जस्तो उडान भर्ने समय आएको छ। हेर्नु,
यो नीतिको आधारमा यो आन्दोलन अगाडि बढ्नुपर्छ भनेर जबसम्म हामी मान्दछौँ हाम्रो अन्तर्पार्टी लोक
तपाईहरुसँग के भन्न चाहन्छु भने अब हाम्रो उडान सुरु भएको छ। खोस्रिनेसम्म हामीले खोस्रिसक्यौँ, कुखुरासँगै झन्डै एक वर्ष लुटकुटियौँ। अब चिलले जस्तो उडान भर्ने समय आएको छ। हेर्नुहोला, अबको एक वर्षमा यो पार्टी सम्पूर्ण नेपाली जनताको एकमात्र पार्टी बनाएर मात्रै विश्राम लिइन्छ। हामीले तपाईहरुले हेर्नुभयो भने, हामी अहिलेको नेतृत्व पङ्क्तिको जीवनलाई हेर्नुभयो भने ठुल्ठुला फड्कोहरूको बीचबाट, ठुल्ठुला उपलब्धि र क्षतिहरूको बीचबाट यो ठाउँमा हामी आइपुगेका छौँ। हामीलाई के कन्फिडेन्स छ भने कुखुराहरूले खोस्रे जस्तो या स्यालहरूले कराए जस्तो सिंहको गर्जन हुँदैन। सिंहले गर्जिन थालेपछि कोही त्यसको अगाडि बढ्न सक्ने हिम्मत हुँदैन। हामी त्यसै गरी अगाडि बढ्छौँ र कमिटीहरू बनिसकेका छन्। तपाईहरुको यो सम्पर्क समन्वय कमिटी सामान्य छैन, यो अलि असामान्य खालको कमिटी हो। यसमा देशैभरिका पार्टीका हजारौं हजार सदस्यहरू सङ्गठित हुने, परिचालित हुने, प्रशिक्षित हुने र आन्दोलन अभियानमा जाने प्रक्रियामा छन्। हामीले हिजो चाहे सशस्त्र सङ्घर्षको बेलामा होस्, चाहे निर्माणको बेलामा होस्, चाहे ध्वंसको बेलामा होस्, हामीले अभियानको रूपमा काम गर्ने गरेका छौँ। अभियानको रूपमा, घिसेपिटे तरिकाले होइन, घिच्रेर होइन, हामी फड्केर अगाडि बढ्ने गरेका छौँ। अबको हाम्रो हिँडाइ पनि फड्कोको रूपमा, हामी ठुल्ठुला अभियानको रूपमा, ठुल्ठुला आन्दोलनको रूपमा हामी अगाडि बढ्नेछौँ। हामी छिटै केन्द्रीय समितिको बैठक बसेर अब एउटा योजना र कार्यक्रमसहित देशैभरि हामी जनतासँग पनि र आम कार्यकर्तासँग पनि एउटै मन, एउटै विचार, एउटै स्पिरिट बनाउनको लागि सम्पूर्ण तागत लगाउनेछौँ। हामीलाई के विश्वास छ भने 10 लाख पार्टी कार्यकर्ता भएको पार्टी मोटामोटी 50 लाख भन्दा बढी जनवर्गीय सङ्गठनमा सदस्य भएको त्यस्तो नेतृत्व गर्ने पार्टी एकचोटि एउटै विचार, एउटै मन, एउटै सङ्कल्प, एउटै प्रतिबद्धता गरेर अभियानमा अगाडि गयो भने भूत प्रेतहरूको हालत के होला तपाईँहरू आफै कल्पना गर्नुहोस्।
मात्रै सकारात्मक नतिजा प्रकाशित हुन सक्दछ। यो सच्चाले सबै पालिकाहरूको तहमा पनि यो सम्पर्क मञ्च गठन गर्ने र यो क्षेत्र।
प्रतीक्षामा रहेका छौँ। अब आजका यस कार्यक्रमका।